काठमाडौँ महानगरले प्रहरीको सहयोग माग्यो तर गृह मन्त्रालयले दिन नसकिने कुरा गरिसकेको छ।
उत्तो त छन् नि त, उसका केपीका भोटर छन् नि त त्यहाँ बस्ने। अब प्रचण्डलाई खुसी बनायो भने प्रचण्डलाई पहिला ल्याउन सकिन्छ कि केपीबाट? शेरबहादुर देउपाले दरखास्त हालिसक्यो, दोहोरो दोग्ला कुरा छन् त्यहाँ। कल्पना गर्नुहोस् त, पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरेका भए पुष्पकमल दाहालले कुन देशका 17,000 मान्छे मार्थ्यो? अब श्री 8 प्रचण्ड, यी जम्मै प्रचण्डका रैती भए। अब मलाई माया त के लाग्यो भने दुईटा दलका र नेताको माया लाग्यो।
हजुर, कसको?
एउटा राजेन्द्र लिङ्देन राप्रपाको, एउटा रवि लामिछानेको। बहुदलीय व्यवस्थाको आत्मा रह्यो। खोर्सानी पिरो छैन भने त खोर्सानी रह्यो। भारत र चीनको कम्प्रोमाइज क्यान्डिडेटको रूपमा राजै हुन्। यिनीहरूले संविधान संशोधन गरेर फुत्त राजालाई गजुरमा ल्याएर राखिदिन पनि बेर लाग्दैन है। फेरि म तयार छु भनेर राजाले पनि म जाहिर खान तयार छु भनेर वक्तव्य आयो। हिजो चित्रबहादुर केसीले बोलेको कुरो चाहिँ गजब लाग्यो मलाई। के भने उद्योग कल कारखाना जम्मै सिद्ध्यायौँ, रोजगार कुनै छैन, सबभन्दा बढी राजभक्त यही प्रचण्ड हुन्छ।
प्रचण्ड त राष्ट्रिय चरित्रको नेता भएर आउनुभयो त। अब त
भयो त्यही त भन्छु मैले, श्री 8 भने नि त। राजावाला मान्छे पनि प्रचण्डलाई भोट हाल्छ, देश टुक्र्याउने मान्छे पनि प्रचण्डलाई भोट हाल्छ। अघिल्लो दिन धोका दिएर हिँडेको प्रचण्ड भोलिपल्ट काङ्ग्रेसले भोट हाल्छ।
स्वागत छ।
नमस्कार, धन्यवाद।
पुष्पकमल दाहालले यो सरकारमा 268 मतसहित जम्मा हुन्न अथवा विपक्षमा त 2 मत, यो सरकार कस्तो सरकार बन्यो? इतिहासमै पहिलो पटक यति धेरै मत लिएर प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्नुभयो।
अब यो चाहिँ कस्तो भयो भने 12 बुँदेवालाले प्रचण्डलाई श्री 8 मानेर, त्यतिखेर 8 दल थिए नि, श्री 8 मानेर बहुदलीय पञ्चायत व्यवस्था चलायो। यो बहुदलीय पञ्चायत व्यवस्था हो।
दुईजना त देखा पर्यो त फेरि।
अति त स्वतन्त्र सरकारका हैसियत, दलको हैसियत त छैन तिनीहरूको। अब नेपाली काङ्ग्रेसको अगाडि कस्तो सङ्कट पर्यो भने अब यी सत्ता पक्ष भएर प्रधानमन्त्रीलाई यी भोट हाले,
हजुर,
अब त सत्ता पक्षको कुर्सीमा बस्नु पर्यो। तर आफूलाई के भने भने म प्रतिपक्षमा बस्छु है, बस्न चाहिँ प्रतिपक्षमा बस्छु, न जे गर्नु पनि मिल्छ नि यहाँ त, यिनीहरूका हातमा भएपछि
त्यो मिल्छ। अनि सत्तालाई समर्थन गर्ने अथवा सत्तालाई समर्थन गर्ने, प्रधानमन्त्रीलाई चुनाव जिताउने, अनि हुन चाहिँ म प्रतिपक्ष भन्न मिल्छ?
जिताउने। प्रतिपक्ष भनेपछि त्यो चाहिँ के छ भने संवैधानिक परिषदमा एउटा पद छ प्रतिपक्षी दलको नेता भनेर, त्यो प्रतिपक्षी दलको नेताको सुविधा खानका लागि म भोट चाहिँ प्रधानमन्त्रीलाई दिन्छु, सत्तापक्षलाई, बस्न चाहिँ म प्रतिपक्ष। अब कुन हैसियतले भोलि प्रचण्डले तपाईँको कुनै काम गलत गरे भने कुन हैसियतले चाहिँ विवाद गर्ने, आलोचना गर्ने?
हजुर,
प्रचण्डलाई त सत्तापक्ष भएर समर्थन गरे। त्यसैले यो हाम्रो बहुदलीय व्यवस्थाको यति नराम्रोसँग खिल्ली उडाए यिनीहरूले। राजा महेन्द्रै ठिक रहेछन् नेपालमा, यी नेतालाई त निर्दलीय पञ्चायत व्यवस्था भयो नि त, यो त निर्दल, कसैको दलै छैन।
यो सबै दलहरूले यो सरकारलाई समर्थन गर्नुको पछाडिको तुक अहिले न त्यस्तो राष्ट्रिय सङ्कट, न त्यस्तो चरम आर्थिक विशृङ्खलता, न युद्धको अवस्था, सबै मिलेर सरकारमा झ्याम्मा हाम फलाउनुको खास कारण चाहिँ के होला?
यो खास चाहिँ कारण के हो भने जम्मै मिलेर देश लुट्ने, सरकारको समर्थन पाइएन भने देश लुट्न पाइएन, अनि सरकारलाई देश लुट्नेको बारेमा समर्थन गरेपछि त देश लुट्नेमा सहभागी भइयो। अब त यति लुट खसोट हुन्छ, कल्पनै गर्न नसक्नु, जम्मैले लुटेर खान्छन्। त्यसैले यिनीहरूले जुन बहुदलीय व्यवस्थाको चाहिँ तपाईँको खिल्ली उडाए, नेपालमा राजा महेन्द्रले ल्याएको व्यवस्थै राम्रो व्यवस्था रहेछ, ठ्याक्कै 19 सालमा पुग्यो अहिले। अब त्यहाँ पनि कुनै दल थिएनन्, खालि प्रधानमन्त्रीलाई तपाईँको सपोर्ट गर्ने मात्रै थिए। यहाँ उत्तर र दक्षिणका खाल खालका दल छन्, तर जम्मैले प्रधानमन्त्रीलाई सपोर्ट गर्छन्। अब त सत्तामा गए पनि भोलि सपोर्ट गरे भनेपछि त भोलि अहिले त काङ्ग्रेस र राजेन्द्र लिङ्देनको त एउटै हैसियत हो नि।
काङ्ग्रेस त सरकारमा त जान्न भन्छ फेरि।
राजेन्द्र लिङ्देन पनि काङ्ग्रेस, राजेन्द्र लिङ्देन पनि सरकारमा गइसकेका छैनन्, खुट्टा उचालेका मात्रै छन्।
अब नेपाली काङ्ग्रेसका मान्छे पनि चाँडा प्रधानमन्त्री मन्त्री बनाइदिए भइगयो नि। त्यसैले यो संविधान उप चाहिँ यिनीहरूले यति राम्रोसँग यो संविधान सिद्ध्याए। म त बारम्बार भन्थेँ, जबसम्म यो संविधान सिद्धिँदैन नेपालीका भविष्यका दिन सुरु हुँदैनन्। अब रीतपूर्वक यो संविधान यिनीहरूले के हो भने व्यवहारबाट सिद्ध्याइदिए। अब नेपाली जनताले यो संविधान सिद्ध्याउनका लागि अब आन्दोलन गर्नुपर्छ। यही गर्नु थियो भने 51-52 सालमा यिनीहरू किन नमिलेका? प्रचण्ड काङ्ग्रेस भएको भए पनि हुन्थ्यो, नेपाली काङ्ग्रेस यही शेरबहादुर देउपा प्रचण्ड भएको भए पनि हुन्थ्यो, राजेन्द्र लिङ्गदेन त्यतिखेरै प्रचण्ड भइदिया भए पनि हुन्थ्यो, अब प्रचण्ड आएर राजेन्द्र लिङ्गदेलको पञ्चायत भइदिया भए पनि हुन्थ्यो। किन यो नाटक गरे? किन अलग अलग घोषणापत्र निकालेका? किन अलग अलग विधान बनाएका आफ्ना पार्टीका? किन अलग अलग चिन्ह राखेका? जनतालाई बेकुफ बनाउने
एउटा विषय बताइदिनु त, यो अवस्थामा अब बलियो विपक्षी पनि छैन र प्रमुख विपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य रहन्छ।
छैन हो,
अब त्यो संवैधानिक परिषदमा यो स्वतन्त्र दुईजना जो भन्नुभयो तीमध्ये कसले गरेर
होइन होइन, त्यहाँ फेरि शेरबहादुर देउपाले दरखास्त हालिसक्यो, दोग्ला कुरा छन् त्यहाँ। शेरबहादुर देउपाले के भन्छ, एकदम बहुदलीय व्यवस्थामा त विपक्षी दलको भूमिका हुन्छ, म अब विपक्षी दलमा बस्ने निर्णय गरेँ भनेर अगाडिको पाराग्राफमा छ, पछाडि आएर यो सरकारलाई म समर्थन गर्छु भनेको अगाडिको पाराग्राफमा चाहिँ त्यो विपक्षी दलको नेता खान्छु भनेको,
अनि समर्थन के हो त फेरि? त्यहाँ पनि लालचा बसिरहेको।
त्यहाँ पनि लालचा बसिरहेको। अब यहाँ पनि चाहिँ तपाईँको सत्तामा गरेपछि त भोलि भाग्छन्, त्यहाँ आउँछ। फेरि यहाँका भ्रष्टाचारी पनि कस्ता छन् भने हरेकलाई पैसा बुझाएर सत्ता पक्ष प्रतिपक्ष, प्रतिपक्षको पनि नेता हरेकलाई भाग मिलाएर घुस दिन्छन्, हरेकलाई घुस आउँछ। अब त सत्ता पक्ष सर काङ्ग्रेसले पनि घुस खान पायो नि।
काङ्ग्रेस त लोकतन्त्रको मसिया भन्थ्यो, हामी लोकतन्त्रको पहरेदार भन्थ्यो। 72मा संविधान जारी भए ताका सुशील कोइराला राष्ट्रपति, केपी शर्मा ओली प्रधानमन्त्री बन्ने कुरा थियो, तर सुशील कोइरालाले प्रधानमन्त्रीमा लड्न छोडेनन्। एउटा बलियो प्रतिपक्षी चाहियो संसदमा, कहाँ त्यस्तो हुन्छ भनेर लडी छाडे अनि त्यसपछि काङ्ग्रेस प्रतिपक्षमा बस्यो। तर आजको दिनमा चाहिँ काङ्ग्रेसलाई यो सत्ताबाट बाहिर रहनु भनेको माछा पानीबाट बाहिर रहनु जस्तै भएको कारणले हो अथवा के कारणले हो भनिदिनु त?
हो हो। अब एउटा चाहिँ के हो भने यो जुन सरकारलाई सपोर्ट गरो, काङ्ग्रेसलाई यिनीहरूले राष्ट्रपति दिन्छन्, त्यो राष्ट्रपति दिने खेल हो यो। र अब ठुल्ठुला कुरा हुन सक्छन् है नेपालमा, कुनै पनि दिन यिनीहरूले दुई तिहाईबाट पास गरेर सिक्किम बनाइदिन सक्छन्, कुनै पनि दिनमा यो देश फिजी हुन सक्छ। खतराको घन्टी त बज्यो नि। जम्मै मान्छे एउटा हो भने एउटा मान्छेलाई जम्मै सपोर्ट गर्ने, जम्मै पुष्पकमल दाहाल अन्तर्गत जम्मै पार्टी एक भए भयो नि त। किन 10वटा पार्टी कार्यालयको चाहिँ तपाईँको भाडा तिर्ने, किन जनतालाई अलग अलग घोषणापत्र बनाउने, हिजो पञ्चायतको जस्तो राजाको रूपमा चाहिँ प्रचण्डलाई मानिदिने, अनि यी जम्मै निर्दलीय जति तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन, काङ्ग्रेस, रवि लामिछाने, सिके राउतदेखि लिएर जम्मै एक भए त गजबको व्यवस्था रहेछ त पञ्चायत, बहुदलीय चरित्र भयो त भएन। त्यसैले मलाई राम्रो चाहिँ के लाग्यो भने आजका मितिबाट यो संविधानको अब आत्मा बाँकी छैन,
सकियो।
सक्यो, आत्मा बाँकी छैन। जम्मैले एउटा मान्छेलाई सपोर्ट गर्छन् भने यो व्यवस्थाको आत्मा बाँकी रह्यो। बहुदलीय चाहिँ बहुलवाद भन्छ यहाँ। सत्ता पक्षले आलोचना काम गर्छ, त्यसको रखवाली चाहिँ प्रतिपक्षले गर्छ। जहिले पनि उसको ड्युटी के हो त भन्दाखेरि सत्ता पक्षको चाहिँ के हो भने गलत कामको रखवाली गर्नु। अब त रखवाली छोडेर सत्ता पक्ष भइसकेपछि अब आलोचना गर्न मिल्यो त भएन भनेपछि हिजो पञ्चायत र यो व्यवस्थामा के फरक भयो? पञ्चायतमा पनि अपोजिसन थिएन।
एउटा विषय बताइदिनु, यो नेपालका नेताहरूको केपी शर्मा दिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई स्वीकार्नु थियो भने हिजो किन नस्वीकारिदिएको? शेरबहादुर देउवालाई फेरि अहिले आएर पुष्पकमल दाहाललाई प्रधानमन्त्री स्वीकार्नु थियो, समर्थन दिनु थियो भने अस्ति अलि अगाडि जति बेला उनी ल्याङल्याङ ल्याङल्याङ गर्दै थिए, बालटारका बैठकमा दिनकै गएर प्रधानमन्त्री पद माग्दै थिए, त्यति बेला सबै हामीलाई चाहिन्छ किन भनेको?
त्यो चाहिँ यिनीहरू जानु, त्योभन्दा धेरै अगाडि जानुहोस् न, 51 सालमा 52 सालमा यही बाबुराम भट्टराईले 40 बुँदे माग यही शेरबहादुर कामलाई राखेको।
हजुर,
त्यतिखेर यिनीहरू एउटै भइदिया भए त 17,000 मान्छे मर्दैन थियो, त्यत्रो विकासका सम्झना जस्तो हुँदैन थियो। अनि त्यसको दोष कसलाई दिने त? यी के हुन् भने सत्ताका भोका। अनि त्यहाँबाट अब काङ्ग्रेसलाई पनि के हो भने अब प्रचण्डलाई खुसी बनायो भने प्रचण्डलाई पहिला ल्याउन सकिन्छ कि केपीबाट भनेर काङ्ग्रेसले सपोर्ट गर्ने। अनि त्यहाँबाट चाहिँ के हो भने एमाले प्रचण्ड त मेरो हो भनेर धुपधुवार गर्ने। त्यसैले अब श्री 8 प्रचण्ड, यी जम्मै प्रचण्डका रैती भए।
अब सरकारले ल्याउने विधेयक उप, बजेट उप जेसुकै हुन्छ नि सरकारका बिजनेस, त्यस उप काङ्ग्रेसले प्रतिपक्षीको रूपमा मत जाहेर गर्छ कि सत्तापक्षीको रूपमा समर्थन गर्नुपर्छ?
अब यिनीहरूको केही नियम कानुन नभएको केही छ, निर्दलीय चरित्र जारी गर्छ। कुनैमा पञ्चायतमा पनि त्यही हुन्थ्यो, कुनै काममा प्रधानमन्त्रीको संसदले विरोध गर्थे राष्ट्रिय पञ्चायतका सदस्यले, कुनै काममा सपोर्ट गर्थे। अनि त्यतिखेर एउटा कहावत छ मैले सुनेको, हिरालाल विश्वकर्मा चाहिँ खुब राष्ट्रिय पञ्चायतमा बलक्कड मान्छे। अनि त्यतिखेर मन्त्रीको मूल्याङ्कन के को आधारबाट हुने अरे भने राष्ट्रिय पञ्चायतको सदस्यले त्यो मन्त्रीकोले एकदम राम्रो काम गरिदियो भनेपछि त्यो मन्त्रीको राम्रो मूल्याङ्कन दरबारले गरिदिने। अनि एकजना मन्त्रीले हिरालालजीलाई बोलाएछन्, ए मान्यज्यू मेरो मन्त्रालयको पनि राम्रो छ भनेर कुरो गरिदिनु पऱ्यो नि तपाईँले भनेर मन्त्रीले हिरालाललाई अनुरोध गर्दा हिरालालले के भनेछन् अरे भने कतिको गरिदिउँ भने अरे,
हजुर। हजुर।
कतिको गरिदिउँ। अब ठ्याक्कै त्यही व्यवस्था भयो, कतिको गरिदिने। अब नेपाली काङ्ग्रेसले कतिवटा तपाईँको जेम पाउने, कतिवटा संवैधानिक अङ्ग पाउने, कतिवटा न्यायाधीश पाउने, त्यो पाउन्जेली समर्थन गर्ने, त्यो पाउन छोडेपछि विरोध गरिहाल्ने फेरि, अनि फेरि दिन्छु भनौँ भने फेरि सपोर्ट गरिदिइहाल्ने।
हजुर। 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 हजुर।
त्यसैले यो संविधानको जुन आत्मा छ नि, अब आत्मा बाँकी रहेन, यो पुरै निर्दलीय व्यवस्थामा गयौँ हामी। अब दलको भन्नु कुनै अधिकार कसैलाई पनि छैन। प्रचण्ड श्री 5
एउटा नेपाल मजदुर किसान पार्टी,
ती स्वतन्त्रको हैसियत अब वास्तवमा संवैधानिक परिषदमा विपक्षी दलको नेता भन्ने हो भनेदेखि त के चित्रबहादुर केसी र के सुवाल, प्रेम सुवाल दुईजनामा एकजना गरिदिए भयो, ती मात्रै बाँकी रहे, अरू कोही बाँकी रहेन।
चित्रबहादुर केसी, तर अहिलेको पार्टमा
सत्ता पक्षमा आज भोट हाल्ने अनि प्रतिपक्षमा भोलि गएर चाहिँ तपाईँको प्रतिपक्षी दलको नेता खान पाउँछ। यस्तो यस्तो चाहिँ नौटङ्गी पनि गर्न मिल्छ। तर यसका पछाडि अब ठुल्ठुला कुरा छन् यहाँ, अब के के हुन्छन् अब कल्पना नगर्नुहोस्। हरेक सरकारले पहिलो नागरिकता दिन्छ भनेर मैले पहिलेदेखि भन्दा नि, अहिले पनि उनीहरूको चाहिँ के अरे चाहिँ यिनीहरूको गठबन्धनको नीति र कार्यक्रममा पहिलो नागरिकता छ।
नागरिकता वितरण छ, नागरिकता वितरण छ त्यसमा।
यिनीहरूका बाउले, हजुरबाउले भारतले 12 बुँदेवालाले एक नम्बरमा नागरिकता नराख त तेरो ठेगान लाउँछु भनेर तर्साइहाल्छ, एक नम्बरमा नागरिकता छ। त्यसैले यी विदेशीका एजेन्ट हुन्। अब मलाई माया त के लाग्यो भने दुईटा दलका र नेताको माया लाग्यो, एउटा राजेन्द्र लिङ्देन राप्रपाको, एउटा रवि लामिछानेको।
हजुर, कसको? रवि लामिछानेको पार्टमा आउँछु। राजेन्द्र लिङ्देनको पार्टमा कमल थापाले ट्विट गरेर के भन्नुभयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै सुशासन र समृद्धिको निम्ति सरकारलाई समर्थन गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको अनुरोधलाई राप्रपाले स्वीकार्यो। अन्ततः राज संस्थालाई डिप फ्रिजमा थन्क्याएर उहाँहरू पनि लोकतन्त्रको बाटोमा आउनुभयो भन्ने हो।
हो, ठीक हो, ठीक हो। यो राजा र हिन्दू धर्म र यो सङ्घीयता भनेको राजेन्द्र लिङ्देलको ठगी धन्दा भयो।
कमल थापाले ठिक बोलेका हुन्।
अब यी पनि लोभी पापी रहेछन् सत्ताका लागि, होइन भने अब कुन मुखले राजा र धर्म र सङ्घीयताको विरोध गर्न पाइन्छ? राजेन्द्र लिङ्देलले विरोध गर्न सक्छ?
अब भोलिदेखि मैले सरकारको समर्थन फिर्ता लिएँ भनेर राप्रपाले भन्यो भने काङ्ग्रेस चाहिँ विपक्षी दलको नेता हुन्छ कि राप्रपा चाहिँ हुन्छ कि अब?
अब राप्रपा हुन्छ त्यतिखेर त।
अनि आजै काङ्ग्रेसले फेरि चाहिँ त्यहाँ त्यो सिट चाहिँ बुक गरिसक्यो भने होइन त?
राप्रपा बुक त सिट त वक्तव्यबाट बुक गरौँ, तर कानुन संविधान हेर्नु पऱ्यो नि त।
हजुर।
सरकारलाई सपोर्ट गर्ने मान्छे सायद सर्वोच्च अदालतमा अब मुद्दा पनि पर्न सक्छ। सरकारलाई सपोर्ट गर्ने मान्छे विपक्षी दलको नेता कसरी हुन्छ? बस्ने विपक्षी दलमा, हामी विपक्षीमा बस्छौँ, सपोर्ट सरकारलाई गर्ने।
अब राजेन्द्र लिङ्देनको त अब आफ्नो एजेन्डा पनि सिद्धिए, अब जहाँसम्म रवि लामिछानेको।
होइन, यही पार्टमा, राजेन्द्र लिङ्देनकै पार्टमा कमल थापाले त्यो ट्विट गरे सँगै पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा विज्ञप्ति जारी गर्नुभयो। अहिले प्रचण्डले विश्वासको मत लिएसँगै उहाँले के भन्नुभयो भने पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य पद्धति र प्रणालीको पुनरावलोकन आवश्यक छ भनेर पृथ्वी जयन्तीको अवसरमा उहाँले जारी गर्नुभएको विज्ञप्तिमा उहाँले यो औचित्य औल्याउनु भयो। यसलाई कसरी हेर्नुहुन्छ अब?
अब त्यो चाहिँ उहाँका पुरानैदेखिका कुरा हुने, जतिखेरदेखि यो संरचनाले काम लाग्दैन है भन्ने उहाँको भनाइ, हाम्रो पनि त्यही भनाइ। र आजको घटना
राष्ट्रियता बिनाको प्रजातन्त्र कागजी सिद्धान्त मात्र हुन्छ भन्ने हामीले ठानेका छौँ।
हो, ठ्याक्कै त्यही हो त, हो ठ्याक्कै त्यही हो।
सेवा र सुरक्षा दिन नसक्ने प्रजातन्त्रको जुनसुकै नाम र आवरणमा अभ्यास गरे पनि यसबाट राष्ट्रमा सुख हुन सक्ने छैन। राजनीतिक उतार चढावप्रति निरपेक्ष रहनु नेपाली राज संस्थाको मौलिक विशेषता हो भनेर उहाँले ठ्याक्कै यहाँ
हो। अब ठ्याक्कै अब राजाले भनेको कुरो प्रमाणित भयो। यिनीहरू त स्वार्थ मात्रै रहेछ नि, सिद्धान्तका कुरा केही रहेनछ नि। जो जोसित मिल्ने, जब बहुदलीय व्यवस्थामा दल सिद्धान्त छोडेर तलमाथि हिँड्छ अनि त बहुदलीय व्यवस्थाको आत्मा रह्यो। खोर्सानी पिरो छैन भने त खोर्सानी रह्यो रहेन। दल त सिद्धान्तमा अडिन्छ नि। अब प्रचण्डको दलको सिद्धान्त र काङ्ग्रेस दलको सिद्धान्त, राप्रपा दलको सिद्धान्त र एमालेको सिद्धान्त, रवि लामिछानेको सिद्धान्त र सीके राउतको सिद्धान्तमा कति फरक भयो? केही पनि फरक छैन। जम्मैले उर्ली उर्ली भोट हालेका छन्।
त्यसमा म जान्छु। यतैपट्टि हेर्दा नि पूर्व राजाको विज्ञप्तिमा यो विज्ञप्ति बडो महत्त्वपूर्ण छ क्या, यही दिन यही बेलामा यसरी आएको छ। उहाँले विज्ञप्तिमा थप के भन्नुभएको छ भने राष्ट्र, राष्ट्रियता र जनहितप्रति समर्पित रहँदै समन्वयकारी जिम्मेवारी पुरा गर्न शाहवंशीय राज संस्था कहिल्यै चुकेको छैन। हरेकका आफ्नो राष्ट्रिय अवधारणा, अनुभूति र चासो चिन्ताका विषय सुन्न बुझ्न हामी सदैव तत्पर छौँ।
हो।
यो के हो यो भन्न खोजेको?
अब उहाँको भनाइ मैले अस्ति पहिले अरू धेरैवटा तपाईँले नि भने होला, नेपाल 2 in 1 भनेर चाइनिज राजदूत भन्थिन्। अहिले भारत र चीन या अमेरिका आउने डरको कारणले एक ठाउँमा नजिक देखिन्छन्। भारत र चीनको कम्प्रोमाइज क्यान्डिडेटको रूपमा राजै हुन्। अब यो जम्मै एक भएको कारणले यिनीहरूले संविधान संशोधन गरेर फुत्त राजालाई गजुरमा ल्याएर राखिदिन पनि बेर लाग्दैन है। फेरि यो एउटा सम्भावना पनि छ।
भनेको अब सबै एकै ठाउँमा छन्, दुई तिहाई त भइहाल्यो।
जम्मै एकै ठाउँमा छन्, संविधान संशोधन गरिदिन्छन्।
राजाले फेरि यही भन्नुभयो
चीन र भारतले भनेपछि भइगयो, म तयार छु भनेर राजाले पनि म जाहिर खान तयार छु भनेर वक्तव्य आयो। यी उत्तर र दक्षिणकाले भनिदिए भने यिनीहरूले एक हप्तामा गरिदिन्छन् यो काम।
भनेपछि अब केही अगाडि गैर राजनीतिक चरित्रको राष्ट्रपतिको खोजी थियो नि, राजालाई नै राष्ट्रपतिको रूपमा यिनले स्वीकार गरिदिनुहोस् भनेर अनुरोध गर्न सक्ने अवस्था त आउँदैन यहाँ बिस्तार बिस्तार।
अब त्यो भन्न सक्दिनँ म। अब त्यो चाहिँ राजा, अब एकछिनलाई फेरि फेरि राजाको कुरोमा चाहिँ मेरो यही संविधानमा यही व्यवस्थामा राजा आएर देश र जनताको समस्या समाधान हुँदैन। उहाँ पनि के प्रमाणित हुन्छ भने उहाँ पनि पद लोलुप हुनुहुँदो रहेछ। अहिले वक्तव्यता के समन्वयकारी भूमिका के त्यस्तो केही कुरो छ,
हजुर हो,
यसले समस्या समाधान हुँदैन। जड संविधानमा छ समस्या। हिजो चित्रबहादुर केसीले बोलेको कुरो चाहिँ गजब लाग्यो मलाई। के भने उद्योग कल कारखाना जम्मै सिद्ध्यायौँ, रोजगार कुनै छैन। अब रोजगार जति कहाँ खोल्यौँ भन्दाखेरि मन्त्री र संसदमा खोल्यौँ। गाउँ गाउँमा रोजगार पाइन्छ मन्त्री र संसदको, स्थानीय निकायको तलबी रोजगार। अनि ठ्याक्कै यही भयो अहिले, उद्योग चाहिँ बन्द गर्ने, जिल्ला जिल्लामा लगेर मन्त्री खोलिदिने, संसद खोलिदिने। जुन देशमा 83% बजेट यी सेता हात्तीले खान्छन्, राजनीतिक र कर्मचारीले, अनि यी भातेले संसदमा 50वटा जनता र चाहिँ देशका कुरा गरेर सम्पन्न बनाउँछु भनेर सम्पन्न हुन्छ? खोइ पैसा, तलब भत्ता पैसा खोइ? कोही तयार छौ संसद र मन्त्रीको सङ्ख्या घटाउने भन्ने? तयार छैन। म संसदमा पुगे भए तिमी राजेन्द्र लिङ्देलका ठाउँमा म भएको भए म चाँडा प्रस्ताव राख्थेँ, पहिले सङ्घीयता खारेज गरौँ,
त्यो त उनीहरूले नै एजेन्डामा भनिराखेको छ।
होइन संसदमा बोल्ने मेरो यो प्रस्ताव हो, संसद खारेज गरौँ, धर्मनिरपेक्ष खारेज गरौँ, राजा यीबाट संसदबाट ल्याउँ भनेर उनले प्रस्ताव राखेको भए ए यो आफ्नो एजेन्डा छोड्या छैन।
उनीहरूले नै भन्छन्।
प्रचण्डका चाहिँ वक्तव्यमा सही गरेर प्रचण्डलाई प्रधानमन्त्री ल्याउने भन्ने, अनि राजा र धर्म र सङ्गीत विरोध भनेर ठगी धन्दा गर्ने। त्यसैले यो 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 घटनाक्रम र अब भोलि हेर्दाखेरि के देखिन्छ भने अब प्रचण्ड काङ्ग्रेसतिर गयो भने पनि यी भारेभुरे बाद हुन्छन्, काङ्ग्रेस तपाईँको केपीसँग गयो भने पनि भारेभुरे बाद हुन्छन्।
भनेपछि तिनवटा दलले मात्र मिलेर सरकार चलाउन नि सक्ने भयो अब।
सक्ने भयो। अब त कुनै निर्दलमा आइसक्यो, ए त निकालिदिए भइगयो नि भोलिबाट, साथी सिद्धिए, भएको पनि सिद्ध्याइदिए।
भनेपछि रवि लामिछाने, राजेन्द्र लिङ्देनहरूको छड्के किनाराको साक्षी कस्तो ग्रान्ड डिजाइन पनि।
अब बुझ्नु पऱ्यो नि त यी लोभी माखा त्यो त चास्नीमा मरेपछि त माखो मर्छ। रवि लामिछाने त अलिअलि चास्नी खाए, राजेन्द्र लिङ्गदेनले देखाए मात्रै छ चास्नी।
तर राजेन्द्र लिङ्देनको हकमा अथवा राप्रपाको हकमा प्रचण्डले आज विश्वासको मत लिन जाँदाखेरि पनि दौरासुरुवाल लगाएरै जानु, शपथ ग्रहणमा पनि त्यस्तै ताल थियो र पृथ्वी जयन्तीमा सार्वजनिक बिदा घोषणै गर्नु, सँगै राजाको यो विज्ञप्ति पनि आउनु, गोर्खामा पृथ्वी जयन्तीकै दिन पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रम राखिनु, यी तमाम घटनाक्रम कता लक्षित छन्?
अनि एउटा होइन, यो चाहिँ के हो भने पृथ्वीनारायण शाहको विषयमा चाहिँ जनदबाबको कारणले हो। जस्तो हामीहरूले त सर्वोच्चमा मुद्दै हाल्यौँ, मुद्दै छ, बारम्बार बोल्यौँ, जसले एकीकरण गरौँ पृथ्वीनारायण शाहले यो देश, कल्पना गर्नुहोस् त, पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरेका भए पुष्पकमल दाहालले कुन देशका 17,000 मान्छे मार्थ्यो? पुष्पकमल दाहालले कुन देशको क्यान्टोनमेन्टको 34 अरब खान्थ्यो? अनि कुन देशको 72 अरब एनसेल खान्थ्यो? केपी शर्मा ओलीले कुन देशको प्लेन खान्थ्यो वाइट बडी? अनि केपी शर्मा ओलीले झापाको चिया बगानको चिया जग्गा कुन खान्थ्यो? अर्थात् पृथ्वीनारायण शाहले पनि यिनीहरूलाई खानलाई फुलबारी त बनाइदिएर छ नि। यो चाहिँ जनदबाबको कारणले हो। जनता हामी जस्ता मान्छे बोल्यौँ, तपाईँहरू जस्तो मान्छे बोल्नुभयो, हामी सडकमा उठ्यौँ, धेरै वर्ष धेरै वर्ष हामीहरूले आन्दोलन गऱ्यौँ। अर्को अब यो गर्छन् भन्न चाहिँ म विश्वास लाग्दैन मलाई। यो सम्पत्ति जाँचबुझ जुन आयोगको यिनीहरूको चाहिँ तपाईँको संयुक्त चाहिँ त के नीति र कार्यक्रममा छ, त्यो पनि जनदबाब।
हजुर,
सबभन्दा पहिले बोल्ने मान्छे म हो। पञ्चायतकालदेखि भन्दै थिएँ, अब पञ्चायत त राम्रो व्यवस्था रहेछ,
अब पञ्चायत काल नै भन्नु परेन, अब त पञ्चायत जस्तै भइगयो त।
जम्मै पञ्चायत भइसक्यो भनेपछि 46 साल यता भनेको त खराब व्यवस्था त 46 साल यता रहेछ नि। भ्रष्टाचारी त 46 साल अगाडि त भ्रष्टाचार हुँदो रहेछ नि त।
निर्मम भएर फाइल खोल्ने भन्नुभएको छ गृहमन्त्रीले।
हेरौँ न त, पहिले खोलौँ न त। उहाँको अहिले सामाजिक सञ्जालमा गजब आइरहेको छ, अर्थमन्त्रीलाई यो सुकुम्बासी ललिता निवासको जग्गा खाने कहाँबाट यस्तो सम्पत्ति आयो, कारवाही गर्नुहोस्। अनि प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर, माधव नेपाल भ्रष्टाचारी, यिनीहरूको चाहिँ सम्पत्ति बढेको बढै गर्ने कारवाही गर्नुहोस्। तपाईँकै मन्त्रालयमा पर्छ। कारवाही गर्नु भएन भने अनि अर्कोचोटि जनताले लखेट त थाहा पाउनुहुन्छ।
तर अब त्यही यहीँ सुकुम्बासी हटाउने कुरोमै काठमाडौँ महानगरले प्रहरीको सहयोग माग्यो, तर गृह मन्त्रालयले दिन नसकिने कुरा गरिसकेको छ।
ए गइसक्यो अब। उतो त छन् नि त, उसका केपीका भोटर छन् नि त त्यहाँ बस्ने, ती तिनवटा पक्की घरका छन् अरे त्यहाँका नेता, अनि हटाउनु मिल्यो। अनि रवि लामिछानेको पनि जम्मै चाँडै चाँडै चोरीफोरी जाने भयो अब। तैपनि जनताले दबाब चाहिँ दिनुपर्छ है। अझ पनि म के भन्छु भने
दबाब संसदमा दिने मान्छे अब छैनन्, अब एकजनाले पनि।
अब जनतामा दबाब दिने, जनताले आन्दोलन गर्ने,
भनेपछि यो सरकारको प्रतिपक्षी भनेको सडक नै भयो।
सडकै हो अब त अर्को विकल्पै बाँकी भएन। अब एउटै मात्रै विकल्प भनेको सडक। त्यसैले हामी सडकको तयारी गर्दैछौँ, अलिकति परिस्थिति हेऱ्यौँ। अब त यी त जम्मै सत्तावाला भए, भोलि जे पनि एमसिसी एसपिपी पनि पास गरिदिन्छन्, सिक्किम बनाइदिन्छन्, फिजी बनाइदिन्छन्, जे पनि गरिदिन सक्छन् नि। त्यसैले
हिजो केपी शर्मा ओलीले let's work together भनेर आह्वान गर्नुभयो। आज फेरि उहाँले के भन्नु भने काङ्ग्रेसले यो जाल यदि माछा मार्नलाई हालेको हो भनेदेखि माछा पर्ने छैन है भन्ने उहाँको तर्क आयो। यो कता के विषयतर्फ लक्षित हो? यो
अब यी गजबको छ यो। यी नगरवधुको कोही लोग्ने हुन्छ
के सरकार कि संसद नगरवधु जस्तो भयो?
नेता नगरवधु भए, नगरवधु भएनन्। हिजो प्रचण्ड र केपी शर्मा ओलीको तपाईँको वाक युद्ध कस्तो थियो, मैले बालकोटको बारदलीमा पुर्याइदिएँ, त्यही बारदलीमा प्रचण्ड पुग्यो नि, बाँकी केही रह्यो? हरेकको है, एउटाको मात्रै नभनौँ। त्यसैले यी जम्मै नगरवधु हुन्। नगरवधुका हरेक रातका अलग अलग हुन्छन् लोग्ने पति परमेश्वर। अहिले सबभन्दा ठुलो महान मान्छे रवि लामिछानेलाई प्रचण्ड भएको रहेछ। अहिले त्यस्तो सामाजिक सञ्जालमा मैले त्यस्तो देखेँ। त्यसैले अब धेरै कुरा खुल्छन्, प्रतीक्षा गरौँ, हेर्नुपर्छ। तर अब देश जोगाउनलाई संसदबाट सम्भावना भएन, एउटै भए निर्दलीय चरित्र भयो। अब सडकको जरुरी भयो, अब सडकबाट तयार गर्नुपर्छ।
सडकमा त आउलान् अब कतिपय विषयहरू।
अब जम्मै खालका मान्छे सडकमा आउनुपर्छ। अब देश जोगाउने जिम्मा सडकमा जनता।
यो रामचन्द्र पौडेलको एउटा भनाइ आएको छ क्या, ओलीले हाइज्याक गरेको हिजोको गठबन्धन जोगाउनको लागि प्रचण्डलाई हामीले मत दिएका हौँ भन्ने विषय उहाँको आएको छ।
हुन सक्छ, कान्छी भयो नि त
2 दिन अगाडि फेरि उहाँले भन्नुहुन्थ्यो, 2-4 दिन अगाडि यो सरकारलाई नै राष्ट्रिय सहमतिको सरकार बनाऊ मेरो दिलले भन्दैछ भन्दै हुनुहुन्थ्यो फेरि उहाँ।
होला, त्यो त राष्ट्रपति खान खोजेको। हेर्नु न, परेन न, यहाँ काङ्ग्रेसले के के खाँदो रहेछ। त्यसले मैले निर्दल भने नि त, झालेमाले खालका हुने भयो नि।
भनेपछि
ठ्याक्क 12 बुँदेका एकै ठाउँ बसे। अब
काङ्ग्रेसको 12 बुँदे मात्र भएन, यहाँ त अरू पनि सबै आए।
त्यही त 12 बुँदेको सिस्टम मानेर आएको राप्रपा पनि त के भर पऱ्यो त, फरक त केही छैन। रवि लामिछाने पनि कुन ड्याङको मुला हो र त्यही ड्याङको मुला
त्यो कोणमा राज संस्था हिजो जसरी बोइकट पर्यो आफ्टर 12 बुँदेपछि राज संस्थाले आज विज्ञप्ति जारी गर्यो। अब त्यो कोणबाट हामी फेरि सहकार्य यो सबै विषय त्यहाँ उल्लेख भयो, त्यसले कतातर्फ लक्षित गर्दैछ?
हो।
हिजो म बोइकटमा परेँ,
अब उत्तर र दक्षिणले भने भने यिनीहरूले 15 दिनमा ल्याइदिन्छन् राष्ट्र र सबभन्दा बढी राजभक्त यही प्रचण्ड हुन्छ
अब हिजो केपी शर्मा ओलीलाई प्रतिगमन ऊ त्यो उता पुरानै व्यवस्थातिर फर्काउन लागे, राजा ल्याउन लागे नारायणकी अगाडि सभा गरेर भन्थे।
हो। अब दुइटै एकै ठाउँ छ नि त, अब मिलिहाल्यो त। प्रचण्डले पनि केपीले राजा ल्याउने भन्ने, अब राजा ल्याउने दुइटै एकै ठाउँ बसे त ल्याइदिए भइगयो नि त। राजा पनि वक्तव्य आइपुग्यो, राष्ट्रपति ठेगान भएको छैन अहिले पनि, चुन्ने भइगयो नि त। अब हामी संविधान संशोधन गरिदिन्छौँ, राष्ट्रिय एकताको प्रतीक राजा नभई नहुने रहेछ, हामीहरूले देश चलाउन सक्यौँ न, ल राजा आइदेऊ हजुर भनेर ल्याइदिने राजा। अब त्यो सम्भावना चाहिँ बडो है निर्दलीय चरित्र भएको कारणले।
आजको दिनमा यिनीहरूको समर्थन, काङ्ग्रेसको समर्थन खास गरी अथवा अन्य दलको पनि, मुख्य रूपमा काङ्ग्रेसलाई नै हेरौँ, राष्ट्रपतिको चुनाव पछि पनि कायम रहन सक्ने देख्नुहुन्छ अथवा राष्ट्रपतिको चुनावमा यदि त्यो भनेअनुसार भएन, त्यहाँ दलीय चरित्र अपेक्षाकृत रहेन भनेदेखि र एमाले पड्काइदियो भनेदेखि त्यहाँ चाहिँ ठुलो व्यवधान आउने, प्रदेशका सरकारहरूमा पनि जसरी अब गठन हुँदैछ,
अब त्यो त जम्मै तलदेखि माथि जम्मै सिसा फुटेपछि त तलैसम्म फुटिन्छ नि त। हिजो पनि फुट्यो, अब पनि त्यसरी नै फुट्छ। तर एउटा चाहिँ के भयो भने यो संविधान, यो नेता, यी नेता र यो व्यवस्थाको विश्वसनीयता चाहिँ गुम हो। अब जो जे पनि हुन तयार छ अनि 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 विश्वसनीयता रह्यो।
यी सत्तामा र हिजोदेखि रुमल्लेका जो छन् नि नयाँ पुराना, ती त यसै उसै सत्ता लिप्चामा लागेकै हुन्,
तर यो रूपको सत्ता लिप्सा थिएन नि, यो त न्याके नाङ्गो रूपको आयो नि सत्ता लिप्सा। हेर्नुहोस् त,
तर नयाँ आएकामा त एउटा केही न केही हुनपर्ने।
खोइ त यही ज्यान माराका पछाडि लाग्छन्। 5000 अब रवि लामिछानेले सजाय गर्लान् नि त, 5000 त मैले मान्छे मारेँ भनेर सम्माननीय प्रधानमन्त्रीले हुकुम भएको छ। अब त्यो मन्त्रालय त चाहिँ गृह मन्त्रालयको होला, कारबाही हुन्छ हुँदैन, हेरौँ न त। अब त्यसैले हरेकको परीक्षणको घन्टी आयो। तर केपी शर्मा ओलीले धेरैलाई एकैचोटि सिद्ध्याइदिए,
ओलीले पो सिद्ध्याइदिए सबैलाई।
जम्मैलाई सिद्ध्याइदिए।
आजको दिनमा राष्ट्रिय राजनीतिको सबभन्दा चेसको चेक
केपी शर्मा ओली भए
सबै गोटी उहाँकै हातमा छ।
जम्मै गोटी त्यहीँ पुग्यो। अब भविष्यमा फेरि कसले लान्छ थाहा छैन। ती तपाईँको सडकको ट्याक्सी कसले पैसा दिएर चढ्छ केही ठेगान हुन्छ र? आज तपाईँले चढेको ट्याक्सी त्यही ठाउँमा, त्यही बाटोमा, त्यही पैसामा भोलि त भेट्नुहुन्न, अर्को ठाउँमा पुगिसकेको हुन्छ ट्याक्सी।
अब यो नगरवधु भन्नुभयो नि अघि शब्द, त्यो नगरवधुभित्र प्रचण्डको हकमा चाहिँ
उता झन् राष्ट्रिय नगरवधु नि।
अब उहाँको रोल चाहिँ अथवा प्रधानमन्त्रीको हेरौँ, प्रधानमन्त्रीको भूमिका आजको दिनमा अब एमाले अथवा हिजो सुरुवातमै सत्ता बनाउनलाई समर्थन दिएका दलहरूसँग लक्षित भएर अथवा अहिले जुन खालका नीति निर्माण यो नीति तथा कार्यक्रम ल्याएका दलहरूसँग समन्वय गरेर अगाडि बढ्ने कि काङ्ग्रेस सहित जाने त अब?
अब काङ्ग्रेस सहित जानु पऱ्यो नि त। अब 25वटा भन्दा बढी मन्त्रालय छैनन्, अघि संविधान संशोधन गरेर 68 पुर्याइदिनु पऱ्यो। अब होइन भन्दैछ त अब रवि लामिछाने, राजेन्द्र लिङ्देनलाई पनि निकालिदिए भयो। अब किन काम अनावश्यक बोझ किन राख्ने
अनि हिजो आवश्यक पर्दाखेरि चाहिँ ल्याउने, अनि अब अर्कोले ल्याइहाल्यो, अब त काम छैनस् भनेर बाटोमा राखेको मादल हुन् र साना दल चाहिँ।
हो, त्यो त स्वाभाविकै त्यो त्यही हो, स्वाभाविक हो। त घरमा काम गर्ने मान्छे काम गर्ने हुन्जेली नै भयो। अब काम सक्यो जाऊ भयो, अब तिम्रो आफ्नो भएको ज्याला लिएर जाऊ, सिद्धियो। अब त्योभन्दा ठुला ठुला उहाँका कामदार आइसके, प्रचण्डका कामदार।
एउटा विषय बताइदिनु त, यो संसदको सुरुवातको बैठक हो नि त हिजोको बैठक र आज उसमा पनि, तर ठ्याक्कै यो संसद विघटनका कुराहरू जोडिन थाल्यो क्या, शीर्ष नेताका भनाइ त्यतातर्फ जोडिन थाले, मध्यावधिका चर्चातर्फ जोडिन थाले, यो के हो यसको सङ्केत?
अब त्यो चाहिँ अब पुराना कुरा हो नि। अब यिनीहरू चाहिँ के छन् भने 5 वर्ष लगानी गरेर आएको मेरो संसद पद, यहाँ त लाखौँ करोडौँको लगानी छ, बाणी चाहिँ 5 खाने भन्ने छन्, जम्मै 5 वर्ष मिलेर खाने।
त्यसो भए बाँडीचुँडी 5 वर्ष खाने कि सबै मिलेर 5 वर्ष खान्छन्?
र अहिले जम्मैले समर्थन गरेका कारण पनि त्यति हो। हाम्रो 5 वर्षको चुङ्गी करको ठेक्का यहाँ 2 वर्षमा चाहिँ तोडिदियो भनेदेखि त नोक्सान पर्छ हामीहरूलाई, फेरि जितिन्छ जितिँदैन ठेगान छैन। अब यो चुङ्गी करको ठेक्का चाहिँ 5 वर्ष खान पाउनुपर्छ है भन्ने हो। अब केपी त हिजो सत्तामा थिएर पेल्न सक्छु कि भनेर चुनाव गराए। अब म चुनावको सम्भावना त देख्दिनँ, किनभने अब निर्दलीय पञ्चायत व्यवस्था त तोकिएको 5 वर्ष हो। पञ्चायतमा पनि फेरि तपाईँको संसद विघटन हुँदैन थियो नि, 5 वर्ष हो। अब यसमा पनि सर्वोच्च अदालतको फैसला र अहिले यिनीहरूको परिपाटी हेर्दाखेरि 5 वर्ष संसद चल्ने, संसदीय व्यवस्थामा हो भने चाहिँ संसद विघटन गर्न पाइन्छ। अब 5 वर्ष संसद चल्ने व्यवस्था त राष्ट्रिय पञ्चायत हो नि, ठ्याक्क 5 वर्ष अनि चुनाव हुने, बिचमा संसद विघटन हुँदैन त। भनेपछि त उयो अघि मैले भने नि निर्दलीय बहुदलीय पञ्चायत व्यवस्था सुरु भयो। अब दल अलग अलग छन् तर आचरण एउटै छ, कसैको कसैप्रति तपाईँको चाहिँ सिद्धान्तको विभेद भएन। ठ्याक्कै पञ्चायतको राजाको रूपमा प्रचण्डलाई चाहिँ मैले स्वीकार गरेँ। त्यसैले अहिले अब प्रचण्डको यी दलका श्री 8 भए। अब श्री 8ले 12 बुँदे, 8 दल 12 बुँदे, अनि यही हो नि यिनीहरूको अहिलेसम्म त। त्यसैले यो व्यवस्थाको आत्मा चाहिँ, बहुदलीय चरित्रको आत्मा चाहिँ आजका मितिबाट यो संविधानको छैन। यो मान्छे पनि सास हुन्जेली नै मान्छे हुन्छ, सास गएपछि अब त लास भयो। अब यो संविधान सास छैन, अब लास मात्रै बाँकी रह्यो। अब
अब यो लास मात्रै बाँकी हो भने यसमा उनीहरूले सास भर्न खोजेका हुन् अहिले अथवा होइन?
होइन, आफैले मारे। भेन्टिलेटरमा भएको संविधानलाई त्यो अक्सिजनको पाइप निकालिदिएर जम्मैले चाहिँ तपाईँ 268 भोट दिएर यसलाई पुरै निर्दलीय चरित्रमा लगे।
अब उनीहरू कस्तो खालको उसमा दौडिरहेका छन् त? भएको संविधानको सास भेन्टिलेटरमा रहेको संविधानको त्यो अक्सिजनको पाइप निकालिदिए भने अब उनीहरू त्यो शून्यताभित्र कता जाँदैछन् त?
अब हेर्नु न त, अब यिनीहरूलाई त यो पनि थाहा छैन फेरि, यिनीहरूको मालिकले जहाँ जहाँ भन्छ त्यहीँ जान्छन् नि यिनीहरू त। नभए बहुदलीय व्यवस्थामा यस्तो चरित्र हुन्छ। हिजो आफैलाई धोका दिएर आएको मान्छे, गठबन्धन तोडेर आएको मान्छेलाई भट्टाभट भोट हाल्छ
व्हिप जारी भएको छ।
हो जारी सहितमा। के हो त यसको पछाडिको सिद्धान्त? कुन सिद्धान्त हो? यत्रा 12वटा दल छन् संसदमा, किन दल अलग अलग खोले? अब एउटैमा अघि मैले भने होला, प्रचण्डको नेतृत्वमा जम्मै मिलेर बस्यो, अब निर्दलीय पञ्चायत चलाऊ। होइन भने त दलको त कुनै कुनै दलीय सिद्धान्तको रूप कुनै रह्यो संविधानमा त
तर एउटा कोणबाट हेर्दाखेरि त हिजो प्रचण्डलाई दिइएका मत त कतिपय काङ्ग्रेसी कार्यकर्ताहरूको पनि हो, माओवादीलाई दिएका मतहरू एमाले त्यसैलाई समर्थन गर्ने, नयाँ आएकाले त्यसैलाई समर्थन गर्ने हो भने प्रचण्ड त राष्ट्रिय चरित्रको नेता भएर आउनुभयो त। अब त
भयो। त्यही त भन्छु मैले, श्री 8 भने नि त, श्री भनिनँ र अघि श्री 8 अन्तर्गत यो निर्दलीय पञ्चायत चलाइदिए आजका मितिबाट। अब बहुदलीयको कुनै ब पनि बाँकी छैन संविधानमा चाहिँ 50 ठाउँमा छ फेरि बहुलवाद, बहुदलीय सिद्धान्त।
त्यो केही पनि बाँकी रहेन। खोर्सानी जुन खोर्सानी पिरो छैन त्यो खोर्सानीलाई खोर्सानी भन्न मिल्यो र? जुन दलको सिद्धान्त छैन, जो जहाँसित पनि मिल्न तयार छ, राजावाला मान्छे पनि प्रचण्डलाई भोट हाल्छ, देश टुक्र्याउने मान्छे पनि प्रचण्डलाई भोट हाल्छ, अघिल्लो दिन धोका दिएर हिँडेको प्रचण्ड भोलिपल्ट काङ्ग्रेसले भोट हाल्छ। अघिल्लो पटक राजा ल्याउन आँटो, यो व्यवस्था खान आँटो भन्ने प्रचण्ड त्यही के कहाँ जान्छ भनेपछि कुनै छुवाछुत बाँकी रह्यो। ठ्याक्कै पञ्चायतको तपाईँलाई कति थाहा छ थाहा छैन, हामीलाई त अलिअलि सम्झना छ। लोकेन्द्र बहादुर, त्यसपछि मरिचमान, सूर्यबहादुरको बिचमा यस्तै घटना घट्थे। कहिले सूर्यबहादुर हुन्थ्यो, उसले उसलाई गाली गर्थ्यो, उसले उसलाई गर्थ्यो, उसले उसलाई भोट हाल्थ्यो, उसले उसलाई गर्थ्यो, ठ्याक्कै यही चलित्र। पञ्चायतको अन्तिम अन्तिम बेलामा सूर्यबहादुर, लोकेन्द्र र मरिचमान 36 साल पछाडिका ठ्याक्कै यही घटना अब यो अहिलेको संसदमा आयो। त्यसैले अब कुनै चाहिँ सिद्धान्त बाँकी रहेन। अब कोही चाहिँ गाउँमा जिल्ला जिल्लामा पनि म यो पार्टी, तँ यो पार्टी, मेरो यो सिद्धान्त, तेरो यो सिद्धान्त भनेर झन्डा नबोके हुन्छ। अब जनतालाई बेकुफ बनाउने काम बन्द गरिदिनुहोस्। अब जम्मै निर्दलीय चरित्रमा आए। अब ठ्याक्कै राजाको महेन्द्रको चाहिँ निर्दलीय व्यवस्थामा अब प्रचण्डले चलाउँदैछन्। अब कति चलाउँछन्, यसले कहाँ पुर्याउँछ, यसले सिक्किमै पुर्याइदिन्छ कि फिजीमै पुर्याइदिन्छ कि, अब बाँकी हेर्न जाउँ। अनि त्यसमा दुईवटा, एउटा लिङ्गदेलजी आएका छन्, एउटा रवि लामिछाने आएका छन्। यिनको पनि भविष्य म अब त्यति लामो उज्जवल देखिराखेका छैन।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि वैकल्पिक शक्तिको रूपमा उदाउने अवस्था रहेन
अब भए सिद्ध्याइदियो यही घटनाले। अब नैतिकता रह्यो। अब रवि लामिछानेले प्रचण्डलाई, केपीलाई, विष्णु पौडेललाई, माधव नेपाललाई गाली गर्ने नैतिक हैसियत रह्यो हो? कारबाही गरेर देखायो भने फेरि हैसियत हुन्छ है। पहिले कारबाही प्रचण्डबाट थाल्यौ, माधव नेपालको ललिता निवासबाट थाल्यौ, अब म आज त्यति आयु बनाउँछु भन्ने कुरो देखाएको छैन फेरि।
हो। यही कोणमा, यो ललिता निवासको कोणमा यो भ्रष्टाचारका फाइल खोल्ने केसमा अहिले सबै दल एकै ठाउँमा आउनुको अर्थ चाहिँ कथम कदाचित फाइल खोलिदियो भनेदेखि त कुनै न कुनै सरकारसँग एकले अर्कालाई टाँसेर यिनीहरूले गलत गरेका हिजो जे जे छ त्यसमा मेरो नि नाम मुछिन्छ कि भन्ने कोणले बरु सबै समर्थन गरिदिउँ भनेर लागेका हुन् कि।
अब यो छुटिसक्यो, यो हुनसक्छ, त्यो हुनसक्छ। त्यो हो भने अब रवि उसलाई चाहिँ रवि लामिछानेलाई निकालिदिन्छन् फुर्तीको। हिजो अलिकति त्यो सम्पत्ति जाँच आएको हुँदाखेरि माधव नेपाल, केपी शर्मा ओली र शेरबहादुरका आँख ठाडा भएका थिए, कहाँ हामीतिरै आउँदैन कि भनेर। अब त्यो हो भने रवि लामिछानेको जागिर जान्छ। तर आजको प्रधानमन्त्रीको चाहिँ उनले जुन भोट माग्दाखेरि विश्वासको मग्दा तपाईँ पढेको वक्तव्यमा आयोगको कुरो छैन होला, त्यहाँ देखिँदैन
नीति तथा कार्यक्रममा त उनीहरूले ल्याएकै छन् नि।
हो नि। तर मुख्य त प्रधानमन्त्रीको नि म यो यो गर्छु, यो कामका लागि विश्वास देऊ भनेको त डकुमेन्ट त त्यो हो नि, त्यो चाहिँ देखाउने मात्रै हो। त्यो प्रधानमन्त्रीले चाहिँ भनेका छैनन्। अब यस विषयमा रवि लामिछाने र राजेन्द्र लिङ्गदेलको के हो भनाइ आउला भोलि पर्सिबाट।
भनेपछि काङ्ग्रेसलाई प्रचण्ड घरजम हुन्जेलसम्म प्रेम टुट्ने, डिभोर्स भयो, अब माया जुटो फेरि।
अब फेरि झुटो, हिजो त धोका पाएपछि आयो, अब खानकी त्यहीँ छ, जहाँ खानकी छ त यो जुम्रा त त्यहीँ जाने न हुन्।
अब अहिले यो सरकारले ल्याएको त्यो न्यूनतम साझा कार्यक्रम त्यो चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
अब यो भन्न त यी गफाडीका गफ हुन्, केही हुनेवाला छैन। भ्रम नपर्नुहोस् नेपाली जनता, केही हुनेवाला छैन। गफले चिउरा भिज्छ, पैसा छैन, तलब भत्ता जति जम्मै खान्छन्।
केही नै हुँदैन त।
संसदमा भन्न सके 50 लाखभन्दा बढीका गाडी टोडीखालमा लगाएर लिलाम गरौँ भने भनेनन्। अनि ठुल्ठुला कुरा गर्ने, 115 मात्रै हामी संसद राख्छौँ भने भनेनन्, 11 जना मात्रै मन्त्री राख्छु भने भनेनन्। भने यी गजाडीका गफले के हुन्छ? गाँजा लाखुन्जेली गजाडीका गफ सुनियो, गाँजा सकिएपछि गजाडीका गफ सिद्धिए।
यो पार्टमा त उनीहरूले न्यूनतम साझा कार्यक्रममा त के भनेका छन् भने, जुन तपाईँले यो भन्नुभयो नि यो मन्त्री यति राख्ने भन्ने पार्टमा, यो वर्ष सरकारी गाडी नकिन्ने, कार्यालयहरू नखोल्ने, न्यूनतम मासिक ज्याला नै 25,000 रुपियाँ पुर्याइदिने, विदेशमा बस्नेलाई पनि मताधिकारको कानुनहरू बनाइदिने, एक वर्षभित्र सबैलाई राष्ट्रिय परिचय पत्र दिने, यस्ता कुराहरू त ल्याएका छन् नि त।
दिने सिङ्गापुर बनाइदिने, चित्रबहादुरले बोलेको थियो नि,
त्यो त लेखेको छैन, त्यो त लेखेको छैन सिङ्गापुर बनाऊ।
होइन सिंहबहादुरले चित्रबहादुरले भन्थ्यो यही रोस्टममा बसेर संविधान जारी भएपछि त सिङ्गापुर हुन्छ भनेर पानी खाँदै बोल्थे, अहिले त केही पनि भएन। यही गजाडीका गफ हुन्, केही गजाडीका गफ हुन्, पर्दै परेन।
न्यूनतम साझा कार्यक्रम गजेडीका गफ हुन् र।
यसको 5% मात्रै पुरा गर्दै न,
अब उहाँ के के नगर्छु भन्ने रवि लामिछानेलाई छ, प्रचण्ड अन्तिम इनिङ्स भन्थे, त्यत्रो असाधारण समर्थन छ संसदको।
गरौँ न। अहिले हिजो दुई त्यहाँ हो, अब काम गरेर देखाउनु, देखाऊ अनि भनौँला। पहिले 51 सालमा माग राखेका ती मात्रै 5वटा मात्रै पुरा गर्दै न, 51 सालका 52 सालका
अब यतापट्टि हेर्दाखेरि चाहिँ यो सरकारको पाटपट्टिबाट हेर्दा अब काम गर्ने हो भने यो सरकारलाई साँच्चै देश बनाउने हो भने जुन यो असाधारण समर्थन देखियो संसदको, ठ्याक्कै एउटा ठाउँ चाहिँ अब आशा गर्ने अवस्था चाहिँ छ त।
होइन। यस्तो के छ भने तपाईँका खल्तीमा 200 छ, तपाईँ गफ के हाल्नुभयो, 2 लाखका गफ दिनुभयो। अब म पत्याउँ तपाईँले 2 लाखको चाहिँ सोल्टीमा लगेर भोज खुवाउनुहुन्छ भनेर? खल्तीमा चाहिँ 200 रुपियाँ बोक्ने, अनि चाहिँ 10 लाख 2 लाखका सोल्टीमा लगेर भोज खुवाउँछु भनेर गफाडीका गफ गरेर हुन्छ? स्रोत खै? मुखले भए त सिङ्गापुर बनिसकेको थियो, स्विजरल्यान्ड भइसकेको थियो।
भए भरका दलले काँध थापिदिएर अब विरोध गरिदिने पनि एकजना दुईजनाले भएपछि सरकारलाई साँच्चै काम गरौँ भन्यो भने त ठाउँ होला नि त।
काम गर्ने त चिज हुनु पऱ्यो नि त, तपाईँसित चिज चाहियो नि त। यिनीहरूले खारै पुग्दैन। अब त झन् लुट खसोट हुन्छ। प्रचण्डले भने ट्याक्स असुल भएको छैन, तलब भत्ता पुग्दैन, यिनका बाउको के हजुरबाउको सम्पत्ति बेचेर ल्याएर दिन्छ? केले दिने हो, केले गर्ने? केही आधार हुनु पऱ्यो नि त। पहिले स्रोत चाहियो कि चाहिएन? स्रोत जति टाट पारे, एक पैसा पनि छैन तपाईँको ढिकुटीमा। अहिले जम्मै छ तपाईँको चाहिँ घाटाको पैसा चलाइराखेको छ अरे सरकारले। कति अरब तपाईँको घाटामा छ सरकार, राष्ट्र ब्याङ्कले पैसा दिइराखेको छ। अनि ठुल्ठुला गफ गर्ने लङ्गडाले म चाहिँ सगरमाथा चढ्छु भनौँ भने म पत्याउँदैन। के हुने? प्रचण्डले बोलेर हुन्थ्यो, के हुने भन्नु त?
कत्रो हुटुटी छ रवि लामिछानेलाई अब चाहिँ गर्छु भन्ने, प्रचण्डलाई यो देशले सम्झिने गरेर भाषण कम काम ज्यादा भन्ने कुरा छ।
ल गरौँ देखाइदेऊ न, ल गर। हो, आज 4 पेज त सुरु आयो, त्यसको 1.5 5 मात्रै गरिदियो भने पुग्यो, अरू केही गर्नु पर्दैन। पहिले आफ्नो सम्पत्ति छानबिन गर न। त आयो त धोती लगाइसकेको छैन। अब रवि लामिछाने र रविन्द्र मिश्रले आयो भन्यो भने त मलाई निकालिदिन्छु भनिदिन्छ, सिद्धियो। त्यसैले केही हुनेवाला छैन। यस्ता कुरा धेरै सुनियो। यो बहुदलीय 63 आइसकेपछि एक सालको बजेटको मात्रै काम गर्दै पुग्छ बोलेको। कति बोले कति बोले यिनीहरूले, एक सालको मात्रै केही भएको छ छैन नि। त्यसैले मुखमा आया बोलिदिया, केमा आया छोडिदिया, यति हो यिनीहरूको नेताको काम।
यो प्रतिपक्षी विहीन अवस्थामा अब आजको दिनमा राजेन्द्र लिङ्देन र रवि लामिछानेहरूको पार्टमा सकियो भन्नुभयो नि, उनीहरूको पार्टमा भोलि सच्चिने ठाउँ रहेर सकियो कि पूर्ण रूपेण सकियो? अब
अब मैले यिनीहरूका जुन सत्ता लोभी भएर गए नि, राजेन्द्र लिङ्देन कमल थापाकै बाटामा लागेर सिद्धिए। गुरुले नै लेखिदियो बल्ल गणतन्त्रका बाटामा आयो भनेर। जनताले म राजा ल्याउँछु, म धर्म ल्याउँछु, सङ्घीयता खारिज गर्छु भनेर भोट माग्न हिँडे भने अनि लाठाले हिर्काउँछन्। रवि लामिछाने अब प्रचण्ड, विष्णु पौडेल, माधव नेपाल, शेरबहादुरका विरुद्धमा भ्रष्टाचारी भ्रष्टाचारी भनेर यो जाहिर खुसिएपछि फेरि टेलिभिजनमा गयो भने तिम्रो टेलिभिजन पनि हेर्दैन अब जनताले। त्यसैले जम्मैका कुरा खुइलिए, तर अझ पनि हामीहरूले दबाब चाहिँ दिनुपर्छ है। काम गर भने बोलेका कुरा पुरा गर, भ्रष्टाचारीका फाइल खोल्छु, एनसेलको भ्रष्टाचारी पत्ता लाउँछु, ललिता निवास खानेलाई ठेगान लाउँछु।
अब के को लागि दबाब?
रवि लामिछाने र राजेन्द्र लिङ्देनले बोलेका कुरा अक्षरशः पुरा गर्नुपर्छ। अझ हामीले त
पुरा गर्न सक्ने गरेर उनीहरू आजको दिनमा ल्याकतमा छन् अथवा अब ठुला दलले किचे?
होइन, अब त गरौँ न त, गर्छु भन्नेलाई एकैचोटि चाहिँ किचे नभनौँ न, बा के के छ के के छ बुद्धि, नभए त हामीलाई जितिहाल्थ्यो नि, उनीहरूलाई जिताए बुद्धि होला नि त बढी। त्यसैले जनदबाब दिनुपर्छ, तर म चाहिँ पत्याउँदिनँ, तयार छैन।
अन्तिममा अब यो तमाम घटनाक्रमले देशलाई एउटा सुख सहेलको बाटोतर्फ लाँदैछ कि एउटा झन्झन काँडे तारमा?
झन् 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 भड्खालातिर लाँदैछ। यो भड्खाला जाने बाटो हो यो। यसरी यसरी यो दिशा हराएको जहाज जस्तो छ यो। कुन जहाज कता जान्छ भन्ने त्यो दिशा लिएको जहाज चाहिँ यहाँ जान सकिन्छ भन्छ। अनि पूर्वबाट हावा आयो पश्चिम जान्छ, पश्चिमबाट हावा आयो पूर्व जान्छ, उत्तरबाट हावा आयो दक्षिण जान्छ जहाज, दक्षिणबाट हावा आयो उत्तर जान्छ। त्यो जहाज कहाँ जान्छ भन्न सकिन्छ? अहिले दिशा हराएको जहाज भयो। जसले जता हावा लाग्यो त्यतै जाइदिने। भारतले हावा लाग्यो एकातिर जाइदिने, चिनले हावा लाग्यो एकातिर जाइदिने, अमेरिकाको हावा आयो अर्कातिर जाइदिने। यो ठ्याक्कै यो व्यवस्था, यो संविधान, यी नेता र यी पार्टी दिशा हराएका जहाज भए।
हुन्छ, यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँहरूलाई धन्यवाद।